विधेयक नै पारित नगरेर सुदूरपश्चिम प्रदेशको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। गत माघ ५ गते सुरु भएको हिउँदे अधिवेशनको अवधिमा प्रदेशसभा सचिवालयमा दर्ता भएका चारवटा विधेयकमध्ये कुनै पनि विधेयक पारित हुन नसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। सो अवधिमा सरकार गठन र विघटन गर्ने बाहेक अन्य कुनै काम हुन नसकेको हो। गत फागुन १७ गते सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएको थियो। त्यस्तै माघ २४ गते सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन, २०७९ लाई संशोधन गर्न बनेको विधेयक दर्ता भएकोमा प्रदेशसभामा सैद्धान्तिक छलफल मात्र भएको हो। माघ १७ गते सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन, २०७६ लाई संशोधन गर्न बनेको विधेयक दर्ता भएकोमा दफावार छलफलको लागि सामाजिक विकास समितिमा पठाइएको छ। त्यस्तै माघ २४ गते प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, २०७५ लाई संशोधन गर्न बनेको विधेयक दर्ता भएकोमा दफावार छलफलका लागि विधायन तथा प्रदेश मामिला समितिमा पठाउन बाहेक कुनै काम भएको छैन। यसैबीच प्रतिपक्षी दल नेपाली कंग्रेसले संवाद र छलफलका माध्यमबाट समस्याको समाधान खोज्न चाहे पनि सरकारले अचानक चालु अधिवेशन अन्त्य गरेको भन्दै विरोध जनाएको छ। सार्वभौम सत्ता सम्पन्न संसदको मर्यादा कुण्ठित भएको भन्दै हिउँदे अधिवेशन अन्त्यको विरोध गरिएको हो। कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले शुक्रबार प्रेस विज्ञप्ति नै जारी गरेर अधिवेशन अन्त्य गर्ने निर्णयको विरोध गरेका हुन्। प्रदेश प्रमुखको कार्यालयबाट चालु अधिवेशन पनि अन्त्य गरिएको छ।